यहाँ तीनवटा जहाँ हाम्रो मानसिक शक्ति घट्नेवाला छ, शारीरिक शक्ति घट्नेवाला छ, ऐन्द्रिक शक्ति घट्नेवाला छ भने त्यहाँ भक्तले के गर्नुपर्छ? एकदम सावधान हुनुपर्छ। त माया त्यसै माया एकैचोटि हामीलाई आक्रमण गरेको हामी देख्दैनौँ। किन? माया के छ? गुणमय छ। तीन गुण छ मायाको। त यसरी माया बिस्तारै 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 प्रवेश गरिरहेको हुन्छ हाम्रो जो भक्तिमा। र हाम्रो सुरुमा मानसिक जो दशा हुन्छ यसलाई कम गरिदिन्छ, अनि इन्द्रियक दशा छ त्यसलाई कम गरिदिन्छ, शारीरिक यसरी कम हुन्छ। त्यसैले भक्तहरूले के गर्नुपर्छ? भक्तहरूको सङ्ग नपाउने ठाउँ त्यहाँ भयो के हुन्छ? मानसिक दशा कमजोर हुन्छ नि। अब कोही पनि गरेका छन् एक्लै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यता पनि कोही गरेको छन्, उता पनि कोही गरेको छन्, संसारमै कोही गरिरहेको छन्। त मनले के गर्छ? उसलाई ठग्दै जान्छ। अब म मात्रै एक्लै गरिरहेको छु, सबैले यत्रो गरेकै छैन, मैले गरेको गलत हो कि, उसलाई शङ्का लाग्छ। अनि ऊ मानसिक रूपमा के हुन्छ? कमजोर हुन्छ। अब ऐन्द्रिक रूपमा कमजोर कसरी हुन्छ? अभक्तहरूको सङ्ग छ भने त भक्त छ भने उसलाई त उठ्नु पर्यो, त्यसको लागि त ऊ बेलुका टाइमले सुतिहाल्छ। त अभक्तहरू थोरै आफ्नो इन्द्रिय तृप्तिको लागि मोबाइल हातबाट एकचोटि झर्छ अनि बिउजिन्छ, अनि फेरि उठाउँछ, फेरि सार्छ, फेरि अर्कोचोटि, कैयौँचोटि ऊ त्यो इन्द्रियहरूले उसलाई जबसम्म पुरै बेकार हुन्छ अनि मात्रै इन्द्रियहरूले छोडिदिन्छ, अनि ऊ बिहान उठ्न सक्छ? सक्दैन। अनि कोही पनि उठेका छैन, उठ्ने उत्साह पनि हुँदैन। अनि ऊ के हुन्छ? शारीरिक शक्ति, इन्द्रियक शक्ति सबै घट्छ। त्यसैले श्रील प्रभुपाद भन्नुहुन्छ कि कृष्ण भावनामृत अभियानले वास्तवमा माया शक्तिका विरुद्ध युद्धको घोषणा नै गरेको छ, जहाँ सबै जीवहरू सभ्यताको झुटो मानसिकता लिएर सडिरहेका छन् वा कुहिरहेका छन्। वर्तमान समाजमा के छ? हामी दुराशय वैदर्थमानी सुख पाउने आशामा दिन रात कठिन कार्यहरू गरिरहेका छौँ। त यस्तो झुटो मानसिकता हो, किनभने भौतिक जगतमा सुख छैन, किनभने भगवानले बनाउनु भयो, त बनाएपछि भगवानले बाहिर लेखिदिनु भयो। जस्तै जुसको बोतलमा लेखिएको हुन्छ ओरेन्ज जुस, त भगवानले के लेखिदिनु भयो? पुनर्जन्म मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वत। यहाँ के छ? यो जो जुसको बोतलहरू अरू सिधा हुन्छ, यो कस्तो छ? गोलो छ। बाहिर लेखिदिनु भएको छ के छ? दुःखालय छ, अशाश्वत छ, यो दुईटा छ। तर हामी के आशा बनाएर हिँडिरहेका छौँ? सधैँ म रहिरहन्छु र यहाँ सुख बनाएरै छोड्छु। प्रहलाद महाराज भन्नुहुन्छ यो के हो? दुराशय।